साझा सवालमा सुभाष कार्कीको नमस्कार। निर्वाचनपछि चुनिएर प्रदेश सरकारले काम थालेको एक वर्ष नागेको छ। त्यसैगरी स्थानीय सरकार आएको पनि 2 वर्ष पुग्न लाग्यो। कस्तो रह्यो त उनीहरूको सुरुवाती वर्ष अनि उनीहरूले थालेका काममा नागरिकले कस्तो महसुस गरिरहेका छन्? यो विषयमा बहस गर्नको लागि सुदूरपश्चिम प्रदेश आइपुगेका छौँ अनि छलफलमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, त्यसैगरी सुदूरपश्चिम प्रदेश सभा सांसद तथा राजपा नेता मालामती देवी राणा अनि त्यसैगरी धनगढी उपमहानगरपालिकाका मेयर नृप ओड पनि हुनुहुन्छ। कैलालीको धनगढीमा रेकर्डिङ भइरहेको यो बहसमा यो प्रदेशका 9वटा जिल्लाका 100 भन्दा बढी सहभागी हुनुहुन्छ। म कुराकानीको सुरुवात चाहिँ मुख्यमन्त्रीजीबाट गर्छु। मुख्यमन्त्रीजीले आफू मुख्यमन्त्रीमा निर्वाचित भइसकेपछि यो प्रदेशलाई चाहिँ नमुना प्रदेश बनाउँछु भन्नुभएको थियो, त्यो मध्ये के काम भए?
यो वर्ष भनेको मुख्यतः कानुनी रूपबाट कानुन निर्माण गर्ने नै वर्षको रूपबाट हामीले लिएका छौँ र यो सँगसँगै हामीले दुईटा बजेट लियौँ र त्यस सँगसँगै अब सबै जिल्लाहरूमा हाम्रा कार्यालयहरू स्थापना भएका छन्, कामहरू अगाडि बढेको छ र एउटा सुरुवात भएको छ र यो सुरुवात सन्तोषजनक नै छ।
हुन्छ नृपजी, तपाईँ निर्वाचित भएर काम थालेको त 2 वर्ष पुग्न लाग्यो, तपाईँको चाहिँ मुख्य कामहरू के भयो छोटकरीमा भनिदिनुहोस् न।
धनगढीमा हामीले दुई चारवटा चाहिँ उल्लेखनीय कामहरू गरेका छौँ। जस्तै अप्टिकल फाइबर अहिले 19वटै वाडामा धनगढीको महानगरपालिकाले अप्टिकल फाइबरहरू फिर्ता राखेको छ।
त्यसले चाहिँ के गर्छ?
जम्मै हामीसँग सम्बन्धित नेटवर्क जस्तै पब्लिकहरूको कुरा छ, पब्लिकहरूले पनि तुरुन्त रूपमा हामीसँग सम्पर्क गर्न सक्ने, गुनासोहरू गर्न सक्ने सिधै सबभन्दा मुख्य कामहरू त्यो गरेका छौँ।
नागरिकले सम्पर्क सिधै गर्न सक्नुभयो, सबभन्दा मुख्य काम त्यो रह्यो तपाईँहरूको।
त्यसपछि गएर निःशुल्क रूपमा हामीले धनगढी उपमहानगरपालिका सम्पूर्णलाई ब्लड निःशुल्क रूपमा जोसुकै भए पनि हामीले रगत चाहिँ निःशुल्क रूपमा हामीले उपलब्ध गरेका छौँ।
रगत,
हाम्रो जुन भौतिक संरचनाहरू बनेको छ त्यो भौतिक संरचनाहरूमा सामान्य पब्लिकले पनि गुनासो गर्न सक्ने कि तपाईँको काम राम्रो भएको छैन, तपाईँको काम राम्रो, सडक, खानेपानी, बाटो, ढल, निकास जेसुकै होस् त्यसमा त्यो प्रोजेक्टहरू हामी सिधै पब्लिकले चाहिँ हेर्न सक्ने किसिमको हामीले सुरुवात गरेका छौँ।
भौतिक संरचना भनेको चाहिँ सडक, खानेपानी भन्नु खोज्नुभयो।
अनि नेटवर्क जम्मै अहिले वेबसाइटबाट हामीले चलाइराखेका छौँ, त्यो अफिसहरू नेटबाट चलेको छ। अनि हामीले आउने बित्तिकै एउटा अर्को काम के भने जनताको लागि ट्याक्स कम गरेका छौँ। हामीले ट्याक्स घटायौँ, हामीले 29% 30% ट्याक्स घटाएको छ स्थानीय सरकारले पहिलेभन्दा ट्याक्स घटाएको छ। अनि स्वास्थ्य केन्द्रहरू विकट क्षेत्रहरूमा नगर स्वास्थ्य चौकीहरू सञ्चालन भएका थिएनन्, हामीले अहिले 10वटा वाडामा चाहिँ नगर स्वास्थ्य चौकीहरू सञ्चालन गरेका छौँ, 10वटा विकट वाडाहरूमा।
नृपजीले त धेरै काम गरे भन्नुभयो, उहाँहरूले गरेको काम तपाईँहरूलाई पनि त्यस्तै लाग्छ? पहिलो लहरमा दोस्रो सिटमा बस्नुभएको छ, उहाँको लिउँ है त।
नमस्कार, म तुलसी शर्मा, म धनगढीमै बस्छु। मेयरजीले भन्न त भन्नुभयो थुप्रै विकास गरेको छु भनेर। उहाँको बाटो चाहिँ, उहाँको घर जाने बाटो चाहिँ निकै पिच भएको छ, चिप्लो छ। अनि अन्य जनप्रतिनिधिको घर जाने बाटो पनि पिच भएको छ, नगरपालिकाका कर्मचारीको घर जाने बाटो पनि पिच भएको छ। तर धनगढीका चाहिँ मुख्य मुख्य सडकहरू चाहिँ पिच भइरहेका छैनन्, ग्राभेलसम्म पनि भएका छैनन्। उहाँहरूले भन्दाखेरि त हामी जनताका लागि भन्नुहुन्छ, बजेट बाँडफाँड पनि जहाँ चाहिँ उहाँका कार्यकर्ताहरू हुन्छन् त्यहीँ पुग्छन्। कार्यकर्ताहरू के उहाँका जनता भनेका के उहाँका कार्यकर्ता मात्रै हुन् अथवा चाहिँ जनताहरू के उहाँलाई चाहिँ भोट दिन मात्रै चाहिने हुन्? मेरो यो प्रश्न छ।
भनाइ एउटा गराइ एउटा जस्तो पो देखियो त,
अब उहाँ जुन बाटोमा हिँड्नु भएको छ त्यो बाटो पिच नभएको हुनसक्छ, होइन, त्यो बाटो पिच नभएको हुनसक्छ।
छोटोमा उत्तर दिनु होला।
कार्यकर्ता र आफ्नो बाटो मात्रै पिच भएको अवस्था चाहिँ छैन, किनभने अब म पनि त जनता हो, मेयर भए पनि जनता हो, बाटो त त्यो बाटोमा पनि जनतै हिँड्छन्, होइन, जनता मात्रै हिँड्छ, मेरो मात्रै सिङ्गल घर छैन।
प्राथमिकतामा चाहिँ तपाईँहरूको मात्रै पऱ्यो कि भन्ने प्रश्न थियो उहाँको।
प्राथमिकतामा त्यस्तो छैन, प्राथमिकतामा त्यो छैन। हाम्रो के भने 7वटा मापदण्ड अनुसार जुनैसुकै योजना पनि 7वटा मापदण्ड जुन राज्य स्तरले तोकेको मापदण्ड छ त्यो मापदण्ड अनुसार हामी अगाडि बढेका छौँ। त्यो 7वटा मापदण्ड पुरा गर्छौँ। वाडाबाट योजनाहरू जुन किसिमको छनौट भएर आउँछ त्यो किसिमको तरिकाले अगाडि बढ्छौँ।
हस् मालामतीजी, तपाईँलाई के लाग्छ?
माननीय मुख्यमन्त्रीज्यूले जुन भन्नुभयो कि कानुन निर्माणतिर, कानुन निर्माणको सन्दर्भमा जति हामीले काम गर्नुपर्ने थियो त्यति काम भएन। जस्तै कानुनको निर्माणको कुरा गर्दाखेरि विधेयक बल्ल तल्ल अहिले चाहिँ हाम्रो एक वर्षभन्दा बढी हुन लाग्यो, हामी चाहिँ 18वटा मात्रै विधेयक पास गरेका छौँ। पुरा विधेयक जम्मै विधेयक हामीले यो सुदूरपश्चिम प्रदेशको बनाउँदाखेरि निर्माण गर्न हामी फागुन महिनाभित्र हामीले सक्नुपर्ने थियो। जुन मुख्यमन्त्रीज्यूले भन्नुभयो हामीले कानुन निर्माण गऱ्यौँ, त्यो निर्माण चाहिँ पुरा हुन सकेको अवस्था छैन। र यो भौतिक निर्माणतिर, भौतिक निर्माण भन्दाखेरि तपाईँको 74-75 बजेट भौतिक निर्माणमै काममा लाग्यो। त्यो चाहिँ भौतिक निर्माण हुँदा हुँदै त्यो बजेट चाहिँ किन फ्रिज हुन गयो? त्यो बजेट फ्रिज भएको अनि भौतिक निर्माण पनि पुरा निर्माण सम्पन्न हुन सकिएको अवस्था छैन।
त्रिलोचनजी, तपाईँकै प्रतिपक्षी सांसदहरूलाई दलहरूलाई पनि तपाईँले गरेको काम त सन्तोषजनक लागिरहेको रहेनछ,
प्रतिपक्षले त्यो स्वाभाविक रूपबाट आलोचना गर्ने स्वाभाविक हो, यसलाई हामीले अन्यथा लिँदैनौँ।
तर उहाँले त विधेयक र ऐन नै कम बनिरहेछ पनि त भन्नुभयो।
पहिलो कुरा त एक वर्षभित्र ल्याउनु पर्ने विधेयकहरू संसदबाट नै 17, 18, 19वटा पास भइसकेको र केही संसदमा छलफलमा भएको कुरा मान्यज्यूलाई पनि थाहा होला। र यसमा के हुन्छ भने कानुन भन्ने कुरा आवश्यकता अनुसार निर्माण हुने कुराहरू हुन्।
ल ठिकै छ, अघिल्लो आर्थिक वर्षको बजेट फ्रिज भयो पनि भन्नुभयो।
कैयौँ कुराहरू कानुन निर्माण हामीले छिटो गर्नुपर्ने हुन्छ। कैयौँ कानुन निर्माण गर्ने क्रममा हामीलाई आवश्यकता अनुसार कानुनको निर्माणको कुरा हुन्छ र यति गर्ने, यति भयो यति भएन भन्ने भन्दा पनि आवश्यकता अनुसार बन्ने कुरा रह्यो। एक दोस्रो कुरा के हो भने बजेटको जहाँसम्म कुरा छ, 74-75 को बजेट हामीले विकास निर्माणको बजेट त्यतिखेर बनाएका थिएनौँ। फागुनमा सरकार गठन भयो, जेठमा हामीले बजेट ल्यायौँ। त्यो एक महिना डेढ महिनामा त्यो बजेट सिद्धिने कुरा थिएन। त्यसकारणले भौतिक निर्माणतिर भन्दा पनि हामीले केही योजनाहरूलाई अध्ययन गर्ने भन्ने हिसाबबाट बजेट छुट्याएका थियौँ र त्यो कुराहरू पुरा पनि भएको छ। र त्यसलाई अगाडि बढाउने क्रममा केही नयाँ नयाँ भएको कारणले केही कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यतिखेर भौतिक निर्माणको नै बजेट थिएन।
धन्यवाद तपाईँलाई। अब सहभागीको प्रश्न लिन्छु म।
नमस्कार, म सिद्धराज पनेरू कैलालीबाट हो। मेरो प्रश्न माननीय मुख्यमन्त्रीज्यूलाई रहेको छ। अहिलेसम्म विकासको ट्रेन्ड हेर्दा पहुँचमा का आधारमा विकास भएर प्राथमिकताका आधारमा विकास भएको देखिएको छैन। मुख्यमन्त्रीज्यूको गत वर्षको जुन यो वर्ष रनिङ वर्षको बजेट प्रस्तुत भयो, त्यसमा पनि मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको निर्वाचित क्षेत्र उहाँका वडामा व्यापक रूपमा बजेट विनियोजन भएको र सर्वसाधारणसम्म त्यो नपुगेको भन्ने राष्ट्रिय टेलिभिजन पत्रपत्रिकामा आइरहेको छ। त्यो कहाँ हो, म त्यो बुझ्न चाहन्छु।
हस्
यो मुख्यमन्त्रीज्यूलाई मेरो प्रश्न रहेको छ।
हस् हस्, तपाईँलाई धन्यवाद।
पहिलो कुरा त हामीले बजेट छनौट गर्दाखेरि आवश्यकताको आधारमा र अहिलेको परिस्थितिको आधारमा बजेट छनौट गर्ने कुरा नै मुख्य कुरा हो। पहिलो बजेट निर्माण गर्दाखेरि हामी सबैलाई थाहा छ यो देशमा केन्द्रको सरकार वर्षौँदेखि चलिरहेका थिए।
आवश्यकता चाहिँ नेताहरूकै गाउँघरतिर धेरै पर्छ कि क्या हो?
स्थानीय तहहरू पनि, स्थानीय निकायहरू हिजो पनि सञ्चालित थिए। प्रदेश भनेको नै हाम्रो देशमा नयाँ थियो र त्यसकारणले बजेट छनौट गर्दाखेरि हाम्रो आफ्नो कुनै संरचना तल नभएको कारणले पनि केही कमी कमजोरी भएको हुन सक्ने कुरा स्वाभाविक नै हो, यसलाई हामीले अन्यथा मान्नु हुँदैन। जहाँसम्म पहुँचको आधारमा बजेट जान्छ, गएको छ भन्ने कुराहरू उठेको छ। हाम्रो जोर कहाँ हो भने जहाँ आवश्यकता छ, जहाँका जनताको जे आवश्यकता छ त्यहाँ बजेट जानुपर्छ, त्यो एउटा सिस्टम बनाउनुपर्छ, त्यो आधारमा हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रदेश सरकार यसमा प्रष्ट छ र त्यो विधि हामीले बसाल्ने प्रयासमा छौँ र आगामी योजनाहरूमा त्यसरी जान्छ पनि। जहाँसम्म नेताहरूको पहुँचको आधारमा जाने भन्ने कुरा हिजो त्यो भएको स्वाभाविक हो, हिजो त्यो भएको पनि थियो, हिजो त्यो अनुसारका आलोचना पनि भएका छन्। तर मलाई अहिले के लाग्छ भने त्यस्तो भएको एक त मन्त्री भएको ठाउँमा धेरै चिज गइहाल्ने, अरू ठाउँमा नजाने भन्ने कुरा हुँदैन, त्यो हुँदैन।
ल ठिकै छ, म यो त्यसो भए प्रतिपक्षबाट यो बुझ्न खोज्छु एकचोटि।
तर त्यसमा म प्रष्ट पनि गरिदिन्छु, जुन ठाउँमा बजेट गएको छ कुनै बृहत योजना हुन सक्छन्, ठुला योजना हुन सक्छन्, ठुला योजनामा अलि धेरै बजेट पर्ने कुरा र साना योजनाहरूमा कम बजेट पर्ने कुरा हुनसक्छ। र यो कुरामा फेरि हामी केमा सजग छौँ भने बजेट जनताको आवश्यकता अनुसार जानुपर्छ र अहिलेको आवश्यकता अनुसार जानुपर्छ भन्ने कुरामा प्रष्ट छौँ।
ठिकै छ मालामतीजी, सहभागीहरूले उठाउनु भएको जस्तै तपाईँलाई लागेको छ कि फरक छ यो कुरामा?
अब जस्तै तपाईँको 75-76 को बजेट जुन विनियोजन गरियो, वास्तवमा हाम्रा माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूको चाहिँ ठुला बडा नेताहरूको गृह जिल्ला र क्षेत्रमा उहाँहरूको बजेट बढी चाहिँ विनियोजन गरिएको अवस्था छ। अब म एउटा राजपा प्रतिपक्ष रेड बुक हुन्छ हाम्रो बजेटको बारेमा, मेरो एउटा पनि चाहिँ त्यसमा बजेट विनियोजन गरिएको छैन।
रातो किताब
मालामतीको डल्लो बजेटको उहाँहरूले व्यवस्था गर्नुभएको छ। त्यो डल्लो बजेट चाहिँ आफ्ना कार्यकर्ता, आफ्ना आसेपासे, आफ्ना नातेदारहरूको पालन पोषण गर्नको लागि त्यो बजेट छुट्याउनु भएको छ।
तपाईँले डल्लो बजेट भन्नुभएको चाहिँ विनियोजन नगरिकन राखेको बजेट भन्न खोज्नुभयो रकम।
हजुर,
नृपजीकोमा जान्छु म। तपाईँहरूले अब स्थानीय तहमा के कस्ता योजनाहरू चाहिन्छ भनेर प्रस्ताव पनि गर्ने, अनि त्यसपछि अब प्रदेशले चाहिँ त्यो गर्यो कि गरेन भनेर पनि हेर्दै हुनुहुन्छ भन्ने पनि सुनिएको छ। यो यसरी बजेट वितरण भएकै हो?
म चाहिँ आशावादी चाहिँ छैन। योजनाहरू कम्तीमा पनि झ्यालबाट चाहिँ आउनु हुँदैन, कार्यकर्तामुखी योजनाहरू हुनु हुँदैन भन्ने कुरामा म पटक पटक हाम्रो मुख्यमन्त्रीजीसँग, अर्थमन्त्रीजीसँग र त्यसपछि गएर भौतिक मन्त्रीजीहरूसँग, सामाजिक विकास मन्त्रीहरूसँग भने कस्तो भने डिमान्डका आधारमा जस्तै स्थानीय सरकार भनेको पनि प्रदेशको विङ्स हो, प्रदेश भनेको सङ्घको विङ्स हो भने हामी तिनटै सरकार जति बेलासम्म एकमत भएर, एक विचार भएर, एक किसिमको तरिकाले हामी अगाडि बढ्न सक्दैनौँ।
यसको अर्थ अहिले चाहिँ त्यो भयो भन्ने हो तपाईँको?
किनभने हामी तिनटै सरकार सफल हुन सक्दैनौँ।
ल ठिक छ, म अरू प्रश्नहरू लिन्छु।
सबैलाई नमस्कार। मेरो नाम कुष्मा भट्ट, डोटी शिखर नगरपालिका। म आफ्नो प्रश्न माननीय मुख्यमन्त्रीज्यूलाई गजल मार्फत प्रस्तुत गर्न चाहन्छु। बहुमतको सरकार हो यो, लाग्दैन कति भर जनतालाई, सङ्घीयता उपहार स्वरूप ल्यायो कर जनतालाई। भ्रष्टाचार र लुटपाटमै अल्झिरहेछ देश हाम्रो, हत्यारा र दोषी बचाई उल्टै देखाउँछन् डर जनतालाई। गरिबीको चपेटोमा जनताहरू परिरहेछन्, मुख्यमन्त्री सानमै ठिक्क बस्ने छैन घर जनतालाई। टाउको दुख्दा पनि नेता जान्छन् सधैँ अमेरिका, छैन खान सिटामोल यहाँ उल्टै भन्छन् मर जनतालाई। कति बस्नु अन्याय र अत्याचारलाई सहन गरी, सत्य बोल्छौँ छाती ठोकी, देश निकाला गर जनतालाई। धन्यवाद।
मुख्यमन्त्रीजीले नै जवाफ दिनु पर्यो यसको।
अहिले नै हामी निराश भइहाल्नुपर्ने व्यवस्था नै असफल भइसक्यो भन्नुपर्ने आवश्यकता छैन। त्यस कारणले एउटा आग्रह म के गर्न चाहन्छु भने उहाँले जे कुरा मर्मको साथ जे उठाउनु भएको छ त्यस्तो निराशै हुनुपर्ने अहिले नै त्यो आवश्यकता परेको छैन। नहौँ, हामी सबैले मिलेर मात्रै यसको विकास गर्न सक्छौँ। त्यस कारणले यो कुरा म एउटा राख्न चाहन्छु।
उहाँलाई त भ्रष्टाचार बढेको भन्ने लागेको रहेछ।
र यो सँगसँगै जहाँसम्म भ्रष्टाचारको कुरा हो, भ्रष्टाचार यो समाजबाट निर्मूल पार्नुपर्छ र खास गरेर
तपाईँको मन्त्रीमण्डलको पहिलो बैठकमा भएको निर्णय पनि थियो यो, अहिलेसम्म के भयो त यो?
नै ठिक छ, मैले भन्दैछु, मुख्य कुरा त भ्रष्टाचारलाई रोक्नको लागि आम जनसमुदायहरू सचेत हुनु जरुरी छ। कहाँ भ्रष्टाचार हुन्छ, कुन आधारमा भइरहेको छ, त्यो आधारमा हामी एकमत भएर अगाडि बढ्यौँ भने हामी सफल हुन सक्छौँ।
जनता सचेत हुने कि तपाईँहरूले कारवाही गर्ने वा?
एउटा कुरा हामीले पनि गर्छौँ। हाम्रो पहिलो दायित्व हाम्रो नै हो। हामी यो दायित्व जनताको माथि राख्दैनौँ। हामी के भन्छौँ भने पहिलो दायित्व हाम्रो नै हो, तर यो सँगसँगै होस्तेमा हैसे गर्ने जनतालाई पनि सचेत हुनु जरुरी छ।
मुख्यमन्त्रीजी मलाई एउटा कुरा सोध्नु मन लाग्यो, एक वर्षमा कतिजनालाई कारवाही गर्नुभयो त्यो भनिदिनुहोस् न।
र त्यसकारणले भ्रष्टाचार रोक्नको लागि एउटा कुरा त के प्रश्न हो भने अहिलेसम्मको हाम्रो व्यवस्थालाई व्यवस्थित गर्नको लागि कुनै काम कम भएको हुनसक्छ, कुनै चिजहरू नभएको हुनसक्छ, यो हामीले भनिरहेका छौँ। तर भ्रष्टाचारलाई रोक्नको लागि भ्रष्टाचार कहाँ भएको छ, कसरी भएको छ, त्यसको छानबिन गरेर कुनै पनि भ्रष्टाचारलाई छोड्ने कुरा हुँदैन, गरिन्छ।
मुख्यमन्त्रीजी भ्रष्टाचार छ पनि भन्नुभयो, भ्रष्टाचार रोक्नुपर्छ पनि भन्नुभयो, एक वर्षमा कतिलाई कारवाही गर्नुभयो त्यो चाहिँ भनिदिनुहोस् न।
र त्यो आधारमा कारवाही गर्ने कुरा यस्तो हुन्छ कि भ्रष्टाचार भएको पुष्टि हुनु पर्यो एक, दोस्रो छ, त्यसलाई पुष्टि गर्नको लागि हामीले सबैले त्यसमा साथ दिनुपर्छ, दोस्रो कुरा।
छ त फेरि भन्दै हुनुहुन्छ।
तेस्रो कुरा के हुन्छ भने त्यसपछि कानुनभित्र रहेको कानुनी आधारमा कारवाही हुन्छ। अख्तियारमा मुद्दा परेका छन्, छानबिन भइरहेको छ, छानबिनपछि जे रिपोर्ट आउँछ त्यो आधारमा कारवाही गर्ने हो।
हुन्छ, म अर्को प्रश्न पनि लिन्छु, अरू कसले प्रश्न गर्नुहुन्छ?
म निर्मला तिमिल्सेना, कैलाली जिल्ला। नेपालमा अहिले भइरहेको शिक्षा, सरकारी शिक्षा ऐन र शिक्षकहरूलाई विभिन्न प्रकारमा वर्गीकरण गरिएको छ र त्यसमध्ये सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरू जुन हुन् गरिब, विपन्न र टुरा असहाय बालबालिकाहरू छन् र सरकारले निःशुल्क शिक्षा नीति ल्याएको छ र बालबालिकालाई शिक्षामा पाउनुपर्ने सुविधा केही पनि पाएका छैनन्। यही कुरा राख्न चाहन्छु।
हुन्छ, हस् धन्यवाद। हुन्छ, हस् धन्यवाद। यो प्रश्नको जवाफ चाहिँ म निरूपजीबाट लिन्छु। अहिले विद्यालय शिक्षासम्मको अधिकार चाहिँ स्थानीय तहलाई पनि दिएको छ, यस्ता खालका कार्यक्रमहरू लागू गर्न के गर्नुभएको छ तपाईँहरूले?
विद्यालयको अधिकार स्थानीय सरकारलाई दिएको छ भन्ने कुरा छ, तर स्थानीय सरकारले शिक्षामा काम गर्न सकिराखेको अवस्था छैन। अहिले पनि बिचमा आएर के भने समन्वय समिति भनेर पठाइदिएको छ। अब त्यसको संयोजक कसलाई राखेको छ भने समन्वय समिति प्रमुखलाई। त्यसैले स्थानीय सरकारले जुन तरिकाले चलाउन चाहिराखेको छ त्यसरी चलाउन सकिराखेको छैन। अब हामीले जुन पार्टमा हेर्ने हो, अब शिक्षामा चाहिँ अनुगमनको पार्टहरूमा हामीले व्यवस्थित तरिकाले लैजान खोजिराखेका छौँ। त्यसको स्ट्रक्चरहरू, भवनहरूको आवश्यकताहरू भएको विद्यालयमा भवनहरूको व्यवस्थापन हामी गरेर अगाडि बढिराखेका छौँ। 10+2 सम्म चाहिँ निःशुल्क नै पढिराखेको छ होइन।
10 2सम्म
अब सेवा शुल्क भनेर बाफत रूपमा भनेर कुनै विद्यालयले 100 रुपियाँ, कुनै विद्यालयले 200 रुपियाँ वार्षिक रूपमा लगेको होला, त्यो सेवा शुल्क केही भनेर लगेको होला। नत्र फीका बारेमा मन्थली फी भनेको अहिले हाम्रो धनगढी उपमहानगरपालिकामा चाहिँ कुनै ठाउँ पनि मन्थली फी छैन
निःशुल्क शिक्षा भनेको छ, लगेको होला भनेर भन्न पाइयो त अब
होइन। अब सेवा शुल्क भनेको त कुनै न कुनै अब इक्जामका कुराहरू होला नि, केही कुराहरू होला नि, त्यो भएका कारणले कसैले 100, कसैले 200 वार्षिक रूपमा, कसैले 500, जस्तै 3वटा इक्जाम हुन्छ।
परीक्षा,
अब त्यो 3वटा इक्जाम हुन्छ भने त्यो किसिमको नै निःशुल्क भनेको त उसले फी मन्थली नतिर्ने हो नि त
तर निःशुल्क अनि कसरी भयो त पैसा लिएपछि? अरू चाहिँ उठाउन पाइयो त्यसो भए?
होइन। अरू उठाउने भन्दा पनि त्यही त सेवाका रूपमा पनि नोमिनल रूपमा, नोमिनल कुनैमा होला, नत्र अब अहिले त्यसलाई चाहिँ कुनै कुनैमा, त्यो पनि आधिकारिक रूपमा होइन, कुनैमा हुन सक्ने
यो त घुमाएर कान समाउने जस्तो पो देखियो त।
होइन, त्यस्तो किसिमको होइन, कुनैमा त्यस्तो किसिमको हुनसक्छ, नभए 100% निःशुल्कमै गइराखेको छौँ। तर कुनैमा के भने जस्तै अहिले 16वटा विद्यालयमा हामीले इङ्ग्लिस सुरु गरेका छौँ। अब त्यसमा हामीले पैसा लिइराखेका छैनौँ। जस्तै अब त्यसमा इक्जाम त गर्नु पऱ्यो नि त, त्यो बच्चाको 3वटा इक्जाम गर्नु पऱ्यो, परीक्षा गर्नु पऱ्यो, परीक्षा गर्नु पऱ्यो भने कपीहरू दिनु पऱ्यो होइन।
परीक्षाको लागि चाहिँ लिनुभएको छ,
त्यो चाहिँ हामीले गरेको, किनभने त्यो हामीले आउँदैन।
त्यसमा चाहिँ लिइरहनु भएको छ। हुन्छ, तपाईँको कुरा नि बुझियो। अब त्यसो भए अरू सहभागीको नि प्रश्न लिन्छु म। थुप्रै हात उठेको छ, अब म अलि पछाडितिर जान्छु ल। पछाडिपट्टि यहाँ चस्मा लाउनु भएको एकजना महिला हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु म।
मेरो प्रश्न चाहिँ मुख्यमन्त्रीलाई छ। म चाहिँ सुशीला चौधरी, घोडाघोडी नगरपालिका 1 सुखड। हाम्रो नेपालको संविधानमा कुन पानामा लेखेको छ जसको घर जल्छ, जसको धन सम्पत्ति लुटिन्छ र त्यही जनता चाहिँ अपराधीको रूपमा सजाय भोग्नुपर्ने? 8 गतेको घटना किन राज्यले हेरिराखेको छैन? 7 गतेको घटनालाई ठिक छ, 7 गतेको घटना जुन राज्यले लियो, तर 8 गतेको घटना अहिले पनि दोषीहरू छाती फुलाएर हिँडिरहेको छ।
कुरो बुझिएन, अलि प्रश्न भनिदिनुहोस् त।
यसको चाहिँ राज्य कहाँ हराएको छ? र अर्को चाहिँ मेरो मालामतीजीलाई भन्नुभयो मुख्यमन्त्रीजीले, उहाँ चाहिँ प्रतिपक्ष हो, हामी मान्छौँ, प्रतिपक्षको रूपमा प्रश्न उठाउनु भयो होला, त्यो स्वाभाविक रूपमा हो। तर के बझाङका जनता मुख्यमन्त्रीजीको प्रतिपक्ष हो? के दार्चुलाका जनता मुख्यमन्त्रीको प्रतिपक्ष हो? मेरो यी तीनवटा प्रश्नको म जवाब चाहन्छु। हस्, thank you.
अब त्यो विषयमा अदालतले त्यसको निर्णय गरेको छ। अदालतमा चलिराखेको विषयमा हामीले टिप्पणी गर्दा त्यति उचित हुँदैन।
अरू प्रश्न लिन्छु म सँगसँगै। यहाँ अगाडिपट्टि ढाकाटोपी लाएर बस्नुभएको छ, उहाँको प्रश्न लिन्छु म।
मेरो नाम छत्रबहादुर टेलर, म यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 मा बस्छु। यो राजधानी सुविधा सम्पन्न तरिकाले सबै मन्त्रालयहरू धनगढीमा बसिसकेको अवस्थामा यो चुरेको फेद जग, चुरेको जग, त्यहाँ चाहिँ नि साना मझौला र ठुला रुखहरू घना जङ्गलमा उहाँहरूले यो मन्त्रालय लिनुको के कारण हो?
हुन्छ
त्यहाँ अरबौँको खर्च फेरि लाग्छ, त्यहाँ पूर्वाधार कुनै पनि छैन। किन उहाँहरूले यस्तो गर्दै हुनुहुन्छ? त्यो बजेट महाकालीको ट्युबमा चाहिँ नि वारपार गर्ने बर्खाको भेलमा उहाँहरूको लागि पुल बनाए हुन्छ नि? यो प्रश्न मुख्यमन्त्रीज्यूलाई म गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। मुख्यमन्त्रीज्यू, राजधानीको विषयमा त तपाईँहरू धेरै चर्चामा हुनुहुन्छ,
कैलाली जिल्लाकै खाली भूगोलमा व्यवस्थित सहर बनाउनुपर्छ भन्ने लक्ष्यसहित हामीले अगाडि बढाएको हो।
तर गोदावरीमा जङ्गल भएकै ठाउँमा छान्नुभयो भन्ने कुरा आयो नि त।
र यसो हो, अब यसमा के कुरा छ भने सरकारले जनताको लागि गर्ने कुराहरूको कुनै पनि विकास निर्माणका कुराहरूलाई अगाडि बढाउँदाखेरि हाम्रो नेपालमा अहिले जुन पर्यावरण सम्बन्धी जो कानुन छ त्योभित्र रहेर गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर यदि कुनै सरकारी जग्गामा सरकारी निकाय नै बस्छ भने यसलाई हामीले अन्यथा लिनु हुँदैन। कैलाली जिल्लाकै एउटा भूगोल खाली भूगोलहरूमा जहाँ अहिले पनि कुरा उठ्यो, हामीले यहाँ धनगढी सहरभित्र अहिले हाम्रा मन्त्रालयहरू छन् र मन्त्रालयहरू कसरी बसिराखेका छन् यो पनि हामीलाई थाहा छ। र यो सँगसँगै फेरि हिजो जस्तै सहर हामीले बनाउने कि अहिले हाम्रो सङ्घीय राजधानी जुन प्रकारको एउटा भनौँ न चापमा छ, एक घन्टाको काम गर्न जाँदाखेरि एक पुरै दिन लगाउनु पर्ने परिस्थिति छ र भोलि निर्माण गर्ने कुराहरू पनि जहाँ हामीले अहिले हामी सङ्घीयतामा गएका छौँ, स्थानीय तहले सहर बसाल्नु पर्नेछ, प्रदेशले नयाँ सहर नयाँ भौतिक निर्माणहरू गर्नुपर्नेछ। अब हिजोकै तरिकाले गर्ने कि अलि नयाँ तरिकाले गर्ने, अलि व्यवस्थित तरिकाले गर्ने, अबको 50 वर्ष पछि पनि त्यो कामकाजी बनोस् भन्ने हिसाबबाट गर्ने भन्ने उद्देश्यसहित खाली ठाउँमा अब बनाउने भौतिक संरचना बनाउनु पर्छ भन्ने हिसाबबाट कैलाली जिल्लाकै कुनै एक भूगोलबाट अर्को भूगोलमा बनाउने कुरा मात्रै हो।
हस्
विकासका कुराहरू त्यसरी नै अगाडि बढ्छन्।
हस्, धन्यवाद। नृपजी, उहाँहरूले त 50 वर्ष पछिको भविष्य हेरेर यो राजधानी सार्न खोज्नु भएको छ, तपाईँहरू फेरि आन्दोलनमा हुनुहुन्थ्यो
सामान्य रूपमा पनि धनगढीवासीहरूले सहयोग नगरेका कारणले मात्र राजधानी सरेको हो। उहाँहरूले सहयोग गरिदिनु भए राजधानी नै सर्थेन। आन्दोलन गर्ने क्रममा 10जना मान्छे पनि उपस्थिति भइदिएन। यहाँ ताली धेरैले पिट्यो, पिट्न चाहिँ त्यो विषय प्रसङ्ग उठाउँदा ताली धेरैले पिट्यो, तर आन्दोलन उपस्थिति हुँदा 10जना पनि भएनन्। किनभने उहाँहरू 100, 150, 200जना मात्रै आन्दोलनमा उपस्थिति भएको भए राजधानी सराउने हिम्मत उहाँहरूको हटिसकेको थियो।
भनेको तपाईँकै मतदाताले तपाईँको कुरा पत्याएनन्। अब
नै पत्यायो, तर सडकमा आएनन्। पत्याउन त पत्यायो, उहाँहरूलाई महसुस भएको छ, पत्याएको छन्, सबै कुरा छ, तर के भने लागेनन्, होइन, लागेनन्।
तपाईँको पछि आउनु भएन त फेरि।
अब अहिले उहाँहरू बुझ्दै हुनुहुन्छ। र एउटा कुरा के हो भने वास्तवमै अहिले हाम्रो छत्रजीले भने जस्तै त्यहाँ राजधानी हुनै सक्दैन भन्ने कुरा विज्ञहरूले पनि भनिसकेको छ, होइन। त्यहाँ राजधानी हुन सक्ने सम्भावना पनि रहेन।
नृपजी, म फेरि अहिले पछि पनि आउँछु, मालामतीजीसँग पनि छोटो लिइहालौँ यो विषयमा। तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो?
अहिलेसम्म हामी चाहिँ आन्दोलनमै नै छौँ।
आन्दोलनमा किनभने चाहिँ यो राजधानीको सन्दर्भमा राजधानी सबैलाई पाएक पर्ने ठाउँमा बन्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। 9 जिल्लालाई पनि सेन्टर हुनु पर्यो त्यो ठाउँमा।
त्यो चाहिँ कहाँ त?
तपाईँको अब पहाडमा राखौँ न त्यो राजधानी, होइन? जस्तै तपाईँको डोटी त हाम्रो पहिलाको चाहिँ राजधानी हो नि, त्यो त ऐतिहासिक ठाउँ हो हाम्रो डोटी, त्यहाँ हो।
अनि पहिलेकै ठाउँमा राख्ने भन्नुभयो।
त्यहाँ पहिलाको ठाउँभन्दा पनि त्यो सबैलाई पाएक पर्ने ठाउँ हो। अनि रह्यो कुरा राजधानी नामाकरणको सम्बन्धमा सर्वप्रथम त जनताबाट राय सल्लाह सुझाव लिनुपर्ने थियो, राय सल्लाह सुझाव पनि लिएन। फेरि विशेष सुझाव, त्यसपछि चाहिँ विशेष सुझाव समिति एउटा बनाइयो, विशेष सुझाव समितिमा पनि राजपालाई वञ्चित गरियो। त्यसमा चाहिँ कम्युनिस्ट र चाहिँ नेपाली काङ्ग्रेस। म यसमा निरपोड मेयर साहबलाई पनि म अलिकता यसमा भन्न चाहन्छु। एउटा कहावत छ हाम्रो उसमा थारू समुदायमा, काले काले मिलेर खाउँ भाले जस्तो पनि भएको छ। किनभने अब दुई दल मिलेर चाहिँ उहाँहरूले समिति बनाउनु भयो, उतातिर राजधानी बनोस् भनेर सिग्नेचर पनि नेपाली काङ्ग्रेसले गरेको छ, पछि गएर विरोध गर्न पाइन्छ?
हुन्छ, हस् मालामतीजी,
त्यो समयमा नै चाहिँ उहाँहरूले सचेत हुनुपर्ने थियो। त्यसकारण हाम्रो चाहिँ भनाइ छ, तपाईँ सबै 7 नम्बर सुदूरपश्चिम प्रदेशमा 9 जिल्ला छ, 9 जिल्लालाई पाएक पर्ने ठाउँमा हुनुपर्छ।
हुन्छ। म छोटो जवाफ मुख्यमन्त्रीजीबाट लिन खोजेँ यति बेला। कैलालीको मान्छे चाहिँ डोटीमा राजधानी साह्रो भन्नुहुन्छ, तपाईँ डोटीको मान्छे चाहिँ कैलालीमा साह्रो भन्नुहुँदो रहेछ।
अब यस्तो सारेको हामीले होइन, हिजो संविधानले सङ्घीय सरकारको क्याबिनेटलाई यो अधिकार दिएको थियो। शेरबहादुरज्यू त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले अस्थायी राजधानी धनगढीमा सारिदिनु भएको हो, हामीले सारेको त्यो होइन। र त्यसपछिको अधिकार भनेको यहाँको प्रदेश सभा संसदलाई थियो र त्यसमा संसदको 2/3 बहुमत जुन स्थानमा 2/3 बहुमत जुट्छ त्यो स्थानमा राजधानीका भौतिक संरचना बनाउने भन्ने कुरा यो संविधानले प्रष्ट लेखेको छ। र यसमा पनि थप के हो भने हामीले एउटा संसदीय सुझाव समिति बनाएका छौँ जसमा नेपाली काङ्ग्रेसको पनि सहभागिता थियो र त्यो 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 भइसकेपछि नाममा हामी एकमत थियौँ, जिल्लामा हामी एकमत थियौँ र खाली भूगोलमा हामीले राजधानी बनाउने कि या हिजोकै जस्तो भूगोलमा हामीले अस्तव्यस्त सहर बनाउने भन्ने मात्रै मुख्य कुरा थियो र त्यो आधारमा अगाडि बढेको कुरा हो।
त्यो अनुसार गर्नुभयो भन्ने तपाईँको कुरा। हस्, धन्यवाद, धन्यवाद। अब अरू विषयमा पनि कुराकानी गर्नु पर्यो, उहाँको प्रश्न लिउँ त।
मेरो नाम मदन सिंह धामी हो, दार्चुला जिल्ला लेकम गाउँपालिका 4। चमेलिया जलविद्युत कति मेगावाट हो मञ्चमा आसीन व्यक्तित्वहरूलाई थाहा होला। दार्चुलाको 7वटा स्थानीय निकायमध्ये धेरैजसो अन्धकार छ। दोस्रो, महाकाली सिमानामा लेकम गाउँपालिकाको वडा नम्बर 5मा लाली भन्ने ठाउँमा निर्माण सम्पन्न भइसकेको महाकाली नदीमाथिको झोलुङ्गे पुल 4-5 महिनाभन्दा बढी भइसक्यो। पुलमा झन् तालचा लागेको छ। यो कहिले त्यो पुलको उद्घाटन हुन्छ र पुल निर्माण सम्पन्न भइसकेको छ, पुलको उद्घाटन भएको छैन। ओहोरदोहर पुल मुनिबाट तिप भनेको एउटा टायर जस्तो हुन्छ, त्यसमा जनताहरू चाहिँ वारपार गरिरहेछन्। नजिक चाहिँ पिथौगढ उपचारको लागि जानुपर्छ, नुनतेलको लागि पारी जानुपर्छ। 4-5 महिना सम्पन्न भइसकेको छ। त्यो अवस्थाले गर्दाखेरि अब अहिले त्यो लेकम गाउँपालिकालाई यातायातले छोकै छैन।
हस् हस्। मुख्यमन्त्रीजी, यो पुल चाहिँ बनिसक्यो तर ट्युबमै ओहोरदोहोर गर्नुपर्छ, उद्घाटन भएको छैन भन्ने कुरा आयो।
समस्या छ। अब यसमा मुख्य कुरा के हो भने हाम्रो संविधानले परराष्ट्र नीति र सिमानाका समस्याहरू सङ्घीय सरकारले नै डिल गर्ने भएको हुनाले प्रदेश सरकारले उहाँले भने जस्तै त्यहाँ विद्युतको समस्या छ, त्यही नै त्यत्रो विद्युत उत्पादन भइराखेको छ तर दार्चुलामा नै विद्युत छैन भन्ने कुरा पनि हामीसँग आएको छ र हामीले त्यसलाई अब बिस्तारै त्यसको विस्तार गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। अब यहाँहरूलाई सबैलाई थाहा छ अहिलेसम्म ऊर्जाको नेपाल विद्युत प्राधिकरण प्रदेशको मार्फत छैन, सङ्घीय सरकार नै मार्फत भएको हुनाले सङ्घीय सरकारसँग यो विषयमा हामीले कुरा गरेका छौँ एउटा।
अनि तपाईँले सङ्घीय सरकारलाई सोध्नु भएन त?
र पुलको जहाँसम्म कुरा हो त्यो सङ्घीय सरकार मार्फत नै भारत सरकारसँग कुरा गर्नुपर्ने भएको हुनाले सङ्घीय सरकारसँग यो विषयमा छिटोभन्दा छिटो समाधान गर्नुपर्छ र त्यहाँका जनतालाई बनिसकेको पुललाई उद्घाटन गरे पनि नगरे पनि जनताले कमसेकम हिँड्न पाउनुपर्छ र त्यो वातावरण मिलाउनुपर्छ भनेर सङ्घीय सरकारसँग।
हस्, म अर्को प्रश्न पनि लिन्छु अब
मेरो नाम मिना पनेरू, धनगढी नगरपालिका 4। मेयरलाई मेरो प्रश्न छ, हाम्रो चुनाव भएपछि 2-4 महिनामा हाम्रो जग्गा लाल पूर्जा दिने उहाँले भन्नुभएको थियो, त्यो अहिलेसम्म 1.5 वर्ष हुँदा त्यसको केही सुनवाई भएको छैन, त्यो प्रश्न छ।
मेयर नृपजीलाई प्रश्न। तपाईँले त आफ्नो यो चुनावी घोषणापत्रमा मैले लिएर पनि आएको छु, के भन्नुभएको छ 4 नम्बर बुँदामा भने विभिन्न समयमा नक्सा पास भएका तर जग्गाको स्वामित्व नपाएका जमिनको लाल पूर्जा यथाशीघ्र वितरण गरिनेछ भनेर पनि भन्नुभएको थियो।
कतिजनालाई वितरण गर्नुभयो?
अब यो स्थानीय सरकारलाई अधिकार दिएको भए हामी एकदमै यो घोषणापत्रमा हामी प्रोसेसमा लाग्ने कुरा हो।
अधिकारै नहुने कामको घोषणापत्रमा किन लेख्नुभएको त?
त्यो कुरा के हो भने प्रोसेसमा लाग्ने कुरा हो। त्यो प्रोसेसमा लाग्ने भएका कारणले त्यो अधिकार अहिले प्रदेशलाई दिएको छ। हामीले त्यही घोषणापत्रमै राखेका कारणले त्यो पनि अधिकार
त्यसपछि चाहिँ लेखिदिइराखौँ भनेर जे पनि लेखिदिने,
हो। त्यो जे पनि लेख्ने कुरै भएन नि।
अनि खोइ त उहाँले भनेको कुरा त भएन त।
त्यो त के भने प्रदेशले त्यो कानुन जुन दिन प्रदेशले कानुन बनाउँछ, कानुन बनाएको एक महिनाभित्रमा हामी डिस्ट्रिब्युट गर्छौँ।
भनेपछि त कानुन बनाउँछु पो भन्नु पर्थ्यो होला नि त।
त्यो कानुन बनाउने कुरामा त स्थानीय सरकारलाई कानुन बनाउँदै अहिलेसम्म बाँडिसक्थ्यौँ हामी।
मुख्यमन्त्रीजीतिर पो आयो त यो त पुरा।
हामीले एकचोटि संविधानमा के प्रष्ट छ भने कैयौँ एकल अधिकार छन्, स्थानीय तहका एकल अधिकार छन्, प्रदेशका एकल अधिकारहरू छन्। त्यसको कानुन बनाउने, त्यसको विधि बनाउने, त्यसलाई कार्यान्वयन गर्नमा हामी कसैले पनि कसैलाई रोकेको हुँदैन। कैयौँ साझा अधिकार छन् जो स्थानीय तहदेखि लिएर स्थानीय तह, प्रदेश र सङ्घीय सरकारसँग साझा अधिकारका विषयको बारेमा सङ्घीय सरकारले नै त्यसको पहिलो कानुन बनाउनु पर्ने भएको हुनाले नै होइन, प्रश्न कुरा त भन्नु पऱ्यो नि त।
भनेपछि तपाईँले फेरि सङ्घतिर देखाउनु भयो। अब भनेपछि जनताहरू फेरि सिंहदरबारै जाने।
नै यसो जानु परेन। त्यो केन्द्रमा पनि त्यो कानुन पास भइसकेको छ, प्रदेश त्यो कानुन बनाउने ड्राफ्टमा छ, छिट्टै हामी त्यो कानुन पास गर्दैछौँ। र त्यो किनभने हामीले ढिला किन गरेको भने सबैलाई थाहा छ, मालपोत कार्यालय अहिलेसम्म प्रदेशको मार्फत छैन, नाफी कार्यालय प्रदेश मार्फत छैन। नभइसकेपछि हामीले के अरे त्यो लाल पूर्जाको मार्फत वितरण गर्ने, त्यस कारणले सङ्घले कानुन बनाइसकेको छ, बनाउने प्रक्रियामा अब अन्तिम चरणमा छ र त्यो बन्ने बित्तिकै हामीले सबै चिज तयार गरेर राखेका छौँ। सङ्घीय कानुन नबन्दै हामीले कानुन बनायौँ भने त्यो बाध्यको हकमा सबै खारिज हुने भन्ने संविधानमा लेखिएको कारणले हामी छिट्टै त्यसलाई अगाडि बढाउँछौँ।
म अर्को प्रश्न लिन्छु सहभागीको तर्फबाट। ल ऊ उहाँ सबभन्दा पर कालो टोपी लाएर बस्नुभएको छ, उहाँको प्रश्न लिन्छु।
मेरो नाम लीलाधर कपाडी, म हाल दक्षिण भारतदेखि यहाँ आज साझा सवालमा आइपुगेको छु।
घर चाहिँ काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
बैतडी जिल्ला, चौकीदार छु बम्बईमा।
कहाँ? ल तपाईँको प्रश्न
एक वर्ष पहिले माननीय मुख्यमन्त्रीज्यूले अबका दिनमा हिजो म पनि एउटा विभिन्न भारतको विभिन्न ठाउँहरूमा चौकीदारी गरेँ, मैले विभिन्न घरहरूमा काम गरेँ र मुख्यमन्त्री भइसकेपछि मैले अब यो समस्या जुन भारत हाम्रो जाने क्रम छ कामको सिलसिलामा अहिले करिबन 30 लाख नेपाली तथा सुदूरपश्चिमीलीहरू अहिले भारतमा छन् र तिनीहरूलाई एक वर्षभित्रै म स्वदेशमै यानि कि सुदूरपश्चिममै केही रोजगारीको वातावरण सिर्जना गर्छु र भारत जानुपर्ने दिनको अन्त्य हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
मुख्यमन्त्रीजी।
एक वर्ष भइसक्यो हामीले सीमा नाकामा सामाजिक सहायता केन्द्र जुन नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने दाजुभाइ दिदीबहिनीहरूको तथ्याङ्क राखिदिनु हुनु हामीले दुई पटक माननीय मुख्यमन्त्रीज्यूलाई ज्ञापन पत्र समेत बुझाइसकेका छौँ। तर अहिलेसम्म कुनै नेपाल सरकार र प्रदेश नम्बर 7 को तर्फबाट कुनै त्यसमा पहल र ध्यानाकर्षण भएको छैन।
हस्, धन्यवाद मुख्यमन्त्रीजी।
उहाँले भनेको कुरा एउटा कुरा त सहायता केन्द्र हाम्रो स्थापना भइसकेको छ र वैशाख 1 गतेदेखि हामी पुरै तथ्याङ्क राख्ने प्रक्रियामा छौँ। दोस्रो कुरा, मैले एक वर्षमै सबै चिज जादुको छडी जस्तो सुमन्त्र होला भन्ने कुरा सायद भनेको थिएन। मैले के भनेको थिएँ, म भन्दैछु
तपाईँले बीबीसी नेपाली सेवासँगको अन्तर्वार्तामा यो अवधिमा आधा घटाउँछु भन्नुभएको छ, आफ्नो कार्यकालमा भन्नुभएको छ, तर एक वर्ष त गयो नि त।
हो, यो अवधि भनेको अझ 4 वर्ष बाँकी छ, 4 वर्ष बाँकी छ, एक वर्ष भयो। एक वर्षमा हामी सबैलाई थाहा छ हाम्रो देशको अहिलेसम्मको परिस्थिति के हो, कति छन् हामीसँग कल कारखाना, कतिसँग हामीसँग व्यावसायिकहरू, कतिसँग हाम्रो रोजगारी गर्ने ठाउँहरू, केही पनि नभएको ठाउँमा सुरुवात गर्दाखेरि केही समस्या हुनसक्छ, केही ढिला हुनसक्छ।
त्यो त तपाईँलाई भन्नुभन्दा अगाडि पनि थाहा थियो नि।
त्यो होइन, मैले भनेको थिएँ त, मैले प्रश्न के भनेको छु भने मेरो कार्यकालमा भनेको छु, यो कुरा बुझ्नु पर्यो एउटा। दोस्रो त्यसलाई हामीले के भनेको छौँ भने अहिले त्यसलाई सहज गर्नको लागि रोजगारी दिलाउने कुरा एउटा कुरा छ, त्यसको लागि पनि हामी आर्थिक भित्र्याउने कुरा, यहाँ उद्योग धन्दा व्यवसायिक सञ्चालन गर्ने कुरा, त्यसरी हामीले निजी लगानीकर्तालाई भित्र्याउने कुरा, त्यहाँबाट रोजगारी दिलाउने कुरा छँदैछ।
अब 4 वर्षमा आधा चाहिँ घट्छ।
सरकारकै तर्फबाट हामीले के भनेका छौँ भने अहिले संसदमा हामीले एउटा कानुन प्रस्ताव गरेका छौँ, त्यो भनेको स्वरोजगार। हाम्रा युवाहरू जसले व्यवसाय गर्न चाहन्छन्, जसले काम गर्न चाहन्छन्, तर उसँग आर्थिक जो छैन, त्यस कारणले पनि उसले काम गर्न चाहेको छैन, चाहे त्यो कृषिमा गर्ला, चाहे त्यो पर्यटनतर्फ गर्ला, चाहे होटल गर्ला, चाहे अन्य कुनै काम गर्ला, त्यसलाई सहज रूपबाट सहुलियत ब्याजमा सरकारले ऋण दिएर तिनले आफ्नो व्यवसाय गर्नको लागि सहज सुविधा दिने भनेर हाम्रो कानुन अहिले संसदमा छलफलमा छ। त्यो पनि ल्याउनको पछाडिको कारण के हो भने व्यक्तिलाई स्वरोजगारी पनि बनाउने हो, त्यो सँगसँगै उसले रोजगारीको व्यवस्थापन पनि गर्न सक्छ।
नृपजी, तपाईँहरूले पनि यो चुनावी घोषणापत्रमा चाहिँ युवाहरूलाई कामका लागि चाहिँ 5 लाखसम्मको ऋण दिने, अब कतिमा त बिना ब्याजी ऋण पनि दिने पनि भन्नुभएको थियो, नागरिकताको प्रमाणपत्र लिएर पनि ऋण दिने पनि भन्नुभएको थियो। त्यस्तो अधिकार चाहिँ तपाईँहरूसँग आयो? त्यो काम पनि गर्नुभयो?
त्यो अधिकार पनि आएको छैन। तर अब अहिले हामीले एउटा कस्तो किसिमको भने धनगढीमा त्यस्तो काम गर्न चाहनेवाला युवा बेरोजगार साथीहरूलाई हामीले बैङ्कसँग चाहिँ त्यो लिङ्क गरिराखेका छौँ। सजिलो पार्ने किसिमको महिनाको एकचोटि हामीले मिटिङ राखेर त्यसलाई व्यवस्थित कसरी सहयोग गर्न सकिन्छ, 5% 6%, जस्तै अहिले 11% 12% बैङ्कमा लागेको ऋणलाई पनि हामी 5-6%मा सजिलो तरिकाले ल यो मान्छे यो काम गर्न चाहिराखेको छ र केही हामीले अनुदान
यो सङ्घीय सरकारले गरेकै कामलाई तपाईँले पनि भन्नुभएको हो कि तपाईँको आफ्नै काम भन्नुभएको हो?
नै हाम्रो आफ्नो सहमतिका आधारमा र हामी सम्बन्धका आधारमा र अनि एउटा अर्को कुरा के भने अनुदानका आधारमा, जस्तै
तपाईँले आफैले घोषणापत्रमा लेख्नुभएको कुरामा चाहिँ के गर्नुभयो त?
त्यो प्रक्रियामा हामी गएका छौँ। जस्तै अनुदान अहिले हामीले 17वटा प्याकेटमा त्यस्तै काम गर्नेवालालाई 17वटा प्याकेटमा चाहिँ अनुदान दियौँ। कुनैलाई 3 लाख रुपियाँको दरले अनुदान दिएका छौँ, अनि कुनैलाई चाहिँ 5 लाख रुपियाँको अनुदान दिएका छौँ, कुनैलाई 7 लाख रुपियाँको अनुदान दिएका छौँ। त्यो कामको क्याटेगोरिज गरेर जस्तै अब अहिले हामी मत्स्य पालन गर्नेवालालाई 1.5 लाखदेखि 3 लाख दिइराखेका छौँ।
उहाँले दिनुभएको अनुदान लिएको कोही हुनुहुन्छ यहाँ वा सुन्नुभएको छैन? निकै थोरैलाई दिनुभयो जस्तो छ,
होइन, अब यो उहाँहरू कहाँको हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तै अब अहिले हामीले
धेरै त धनगढीकै हुनुहुन्छ उहाँहरू।
फुलबारीको एरियाको मान्छेलाई बोलाउनुहोस्, आउनु पर्यो नि त लिन, त्यो त त्यो इन्ट्रेस्ट राख्नु पर्यो नि त, सुन्ने इन्ट्रेस्ट राख्ने त गर्नु पर्यो नि त।
धन्यवाद। म अर्को सहभागीको प्रश्न लिन्छु। ल उहाँको प्रश्न लिउँ नि त।
म शान्ति सिंह साई, स्वास्थ्य क्षेत्रको विशेष यहाँ मुख्यमन्त्रीज्यूलाई म कुरा राख्न चाहन्छु। विशेष सेती अञ्चल हस्पिटलको लागि यहाँको नीति निर्माणमा के के कुरा राख्नुभएको छ र आगामी दिनमा यहाँहरू कसरी अगाडि बढिराख्नु भएको छ, मेरो प्रश्न चाहिँ यही छ।
हुन्छ हुन्छ हुन्छ, उहाँको जवाफ पनि दिनु होला।
हाम्रो प्रदेशको मुख्य हस्पिटलको रूपबाट विगतको सेती अञ्चल हस्पिटल, अहिलेको कैलालीको हस्पिटल जो छ त्यसलाई व्यवस्थित गर्ने प्रक्रियामा हामी लागिरहेका छौँ। आर्थिक रूपबाट पनि त्यसलाई अब त्यहाँको सम्पूर्ण व्यवस्थापन एउटा पार्ट पार्टमा भन्दा पनि सम्पूर्ण व्यवस्थापनको लागि हामीले कार्यक्रम अगाडि बढाएका छौँ र छिट्टै त्यो परिणामको रूपबाट पनि देखिएला। अहिले समस्याहरू छन्, जटिलताहरू छन्, किनभने त्यो हस्पिटल हाम्रो मार्फत आएको मात्रै 2 महिना भएको छ। त्योभन्दा पहिले सङ्घीय सरकार मार्फत नै थियो र हामीले केही गर्न सक्ने, हामीले सामान्य बाहिरी सुधार बाहेक प्रत्यक्ष रूपबाट सबै चिज गर्न सक्ने परिस्थितिमा थिएनौँ। त्यसकारणले अब प्रदेश मार्फत आइसकेपछि त्यसको व्यवस्थापन हुन्छ र त्यसलाई मूल हस्पिटलको रूपबाट हामीले बनाउँछौँ, यो कुरा भन्न चाहन्छु।
धन्यवाद। अब म फेरि सहभागीकै प्रश्न लिन्छु।
नमस्कार, म धर्मदत्त बुढा छेत्री, घर मेरो मुगु। म हाल बाजुराको दुर्गम गाउँपालिका हिमालीमा स्वास्थ्य क्षेत्रमा कार्यरत छु। मेरो प्रश्न चाहिँ मुख्यमन्त्रीज्यूलाई छ। म कार्यरत भएको 2 वर्ष भएको छ। हिमाली गाउँपालिकाको दुर्गम क्षेत्रमा स्वास्थ्य चौकीबाट बस्तीहरू एक दिन टाढासम्मको छन्। डेलिभरी हामीले 100% डेलिभरी स्वास्थ्य संस्थामा गर्नुपर्छ भन्ने सरकारको योजना छ, तर त्यहाँ 20% पनि भएको छैन, किनभने दुर्गम टाढा बस्तीको कारणले एक दिन लाग्छ, जबकि बस्तीबाट टाढा टाढा स्वास्थ्य संस्थामा आएर डेलिभरी बेडमा सुविधा सम्पन्न तरिकाले डेलिभरी भएको महसुस कहिले गर्न पाउने हुन् त्यहाँको महिलाहरूले?
सुत्केरी गराउने हुन्छ। हस् मुख्यमन्त्रीजी, तपाईँहरूको तथ्याङ्कले त फेरि अलि फरक देखाउँदो रहेछ। तपाईँहरूको सबैभन्दा धेरै चाहिँ प्रदेशहरूमा अस्पताल आएर वा स्वास्थ्य केन्द्र आएर सुत्केरी हुनेको सङ्ख्या बढी छ भन्ने पो तथ्याङ्क छ त फेरि।
कैलाली, कञ्चनपुर लगायतका केही ठाउँहरूको अलि बढी होला, त्यस कारणले पनि त्यो तथ्याङ्कको कुरा हो। जहाँसम्म उहाँले भनेको कुरा एकदम ठिक हो। अहिले यो वर्ष नपुगेका स्वास्थ्य चौकीमा, योजना नपुगेका ठाउँहरूमा अर्को वर्षको बजेटमा हामी भर्सक सबैलाई स्वास्थ्य चौकी पुग्ने वातावरण बनाउँछौँ। यदि नपुग्न सक्ने नै स्थिति हो भने सहायक अरू स्वास्थ्य चौकीहरू निर्माण गरेर भए पनि त्यसलाई अगाडि बढाउँछौँ।
मेरो नाम इन्द्र चौधरी हो र हाल कैलालीमा परिचय पत्र प्राप्त मुक्त कमैयाहरूमा 8910 रहेको छन् र त्यसमा करिब 8400 जति चाहिँ पुनर्स्थापना भइसकेका छन् र अझै 440 चाहिँ पुनर्स्थापना हुन बाँकी छन्। र यसमा चाहिँ सरकारले जग्गा अनुदान 2 लाख रुपियाँ दिएर पुनर्स्थापना गर्न खोज्छ र मुक्त कमैयाहरू चाहिँ बस्तीमा बसिराखेका छन् र हाम्रो त्यहीँ पुनर्स्थापना गरियोस् भन्ने उहाँहरूको चाहना छ। र हाल चाहिँ आएर मुख्यमन्त्रीज्यूले चाहिँ पुनर्स्थापना प्रक्रियालाई अनुदान मार्फत पुनर्स्थापना गर्न सक्नुहुन्छ वा जग्गा दिएर पुनर्स्थापना गर्नुहुन्छ, यही प्रश्न क्लियर हुन चाहन्छु।
हस्, धन्यवाद। मुख्यमन्त्रीजीबाट जवाफ लिइहाल्नु यसको छोटो।
अब यो विषयमा अहिले सङ्घीय सरकारले पनि काम गरिराखेको छ र मैले जे कुरा उहाँले राख्नुभयो त्यो विषयमा पनि बुझ्नको लागि त्यहाँको कार्यालय प्रमुखसँग यसको विवरण जानकारी हुनुपर्यो, छुटेका कति हुन् र पुनर्स्थापन गर्नुपर्ने कसरी कुन ठाउँमा हो, यसको टोटली विवरण हामीलाई चाहिन्छ र त्यो आधारमा प्रदेश सरकारले के सहज हुन्छ, सङ्घीय सरकारको कार्यक्रम पनि हो र प्रदेश सरकारको पनि एउटा दायित्व र हाम्रो पनि कर्तव्य भएको हुनाले यसलाई सहज हुने गरी त्यसको व्यवस्थापन गर्नेमा मैले पहल गर्छु।
हुन्छ,
नमस्कार, मेरो नाम टिका नेपाली हो। गौरीगङ्गा नगरपालिका चौमला कैलाली। म हलियामुक्त हो। जग्गा पाइसकेका 465 जना हुन् र अझ नपाएका 9000 जना हाम्रो छुट छन्।
ठ्याक्कै तपाईँको समस्या के छ भनिदिनुहोस् त।
परिचय पत्र नपाएकालाई परिचय पत्र दिलाउने अनि हाम्रो हलिया बाल बालिकाहरूलाई स्कुल निःशुल्क हुनुपर्ने।
हलिया अझै पनि छन् तपाईँहरूको गाउँघरतिर?
हाम्रो गाउँघरतिर अझै पनि हलिया लागेका छन्, हाम्रो हलिया छुटेका छैनन्।
हलियाले चाहिँ के गर्नुपर्छ?
हलियाले के गर्नुपर्छ अब त्यो अर्काको घरमै हलो जोत्नु पर्यो, के भने महिलाहरूले भाँडा माझ्नु पर्यो। अब स्कुले बच्चाहरू पढ्न नपाएर कहीँ कमाउन जानु पर्यो, अर्काको भारी बोक्न जानु पर्यो, अर्काको हलो जोत्न जानु पर्यो। त्यसै गरेर हामी अहिलेसम्म खाइराखेका छौँ।
काम गरे बापत तपाईँहरूले पैसा पाउने हुन्छ कि हुँदैन?
हुँदैन सर, अब हाम्रो त्यहाँ खाइपी ठिक्क हुन्छ। अब के गर्ने, त्यो तिमीहरूले यति खायो उति खायो, यहाँ यति खर्च लाग्यो उति खर्च लाग्यो, हाम्रो काम गरे बापत भन्दा झन् धेरै खर्च बढी देखाइदिन्छ।
हस्, धन्यवाद। मुख्यमन्त्रीजी, तपाईँहरू कत्रो ठुलो ठुलो परिवर्तन गरे भन्नुहुन्छ, तर मान्छे अझै पनि तपाईँका नागरिक चाहिँ हलो जोतेर अर्काको घरमा बस्दिनु परेको छ।
प्रदेशको तर्फबाट पनि चाहे त्यो मुक्त कमाइएको कुरा होस्, चाहे हलियाको कुरा होस्, चाहे अन्य कुनै समस्याको विषय होस्, र यसको लागि एउटा नीतिगत रूपबाट नै अब हामीले समाधानको बाटोमा अगाडि बढ्नुपर्छ भनेर हामीले छलफल चलाइराखेका छौँ र छिट्टै नै हामी यसलाई कार्यान्वयनको पक्षमा अगाडि बढाउँछौँ। र हामी यदि त्यस्तो उहाँले भने जस्तै अहिले पनि दबावमूलक तरिकाले कसैले हलिया राख्ने त्यस्तो प्रकारको स्थिति छ भने त्यो विषयमा पनि हामी छानबिन गर्छौँ।
हस्, म फेरि सहभागीकै प्रश्नतिर जान्छु। धेरैजनाले हात उठाइरहनु भएको छ, अघिदेखि हात उठाउनु भएको ऊ त्यहाँ रातो ज्याकेट लगाउने हुनुहुन्थ्यो, उहाँको लिन्छु ल म।
नमस्कार, म सुरेन्द्र सङ्गम, धनगढी उपमहानगरपालिका 7 क्याम्पस रोडमा मेरो बसाइ छ। म एउटा कलाकार हो। कलाकारकै उसमा चाहिँ गीत गाएरै चाहिँ म समस्या मेरो मुख्यमन्त्रीज्यूलाई चाहिँ राख्न चाहन्छु। कलाकार भएको संस्कृति बचाउन भनी कलाकार भएको, यो मन रोयाको बुझ्छौ कि मुख्यमन्त्री यो मन रोयाको। न योजना पास न हामीलाई रोजगारी हुन्छ, न योजना पास। हाम खिसुदी आशा आफै खान्छौ आफ्नै खुवाउँछौ, हाम खिसुदी आशा।
हस्, धन्यवाद। तपाईँको आफ्नै गीत हो यो?
धन्यवाद। हजुर, मैले यो कार्यक्रमको लागि नै उहाँको लागि एउटा प्रश्न स्वरूप बनाएको गीत हो।
आफैले लेख्नुभएको हो? ए, मुख्यमन्त्रीजीबाट यसको जवाफ पनि लिनु पर्यो।
एउटा कलाकारले भोलिको आकार दिने हो, भोलिको उद्देश्य पूर्ति गर्नको लागि जनताको बिचमा एउटा आफ्नो कलाको माध्यमबाट अगाडि बढ्ने हो। त्यसकारणले समाजलाई बदल्नको लागि, समाजलाई सुधार्नको लागि, समाजमा सचेतना फैलाउनको लागि उहाँले के काम गर्न चाहनुहुन्छ त्यो आधारमा सरकारले विधि नीति प्रक्रियाभित्र रहेर सहयोग पनि गर्न तयार छ र निराश नहुन फेरि आग्रह गर्छु।
हुन्छ, म फेरि अर्को प्रश्न लिन्छु, उहाँको प्रश्न लिउँ त।
सबैलाई नमस्कार। मेरो नाम रियाना कुरेसी, मुस्लिम समुदायबाट आएको। हाम्रो महिलाहरू ब्याचलर पास भएर पनि अनि केही रोजगारीको केही सुनवाई छैन, जब सबको केही छैन, मतलब किन र हाम्रो केही सुनवाई छैन र।
मेयर नृपजीसँग म यसको जवाफ लिन्छु। उहाँहरूको विषयमा के गर्दै हुनुहुन्छ?
सुरुदेखि नै दुईवटा, एउटा कुरा त उहाँहरूका बिचमा एवारनेसका कार्यक्रमहरू र उहाँहरूको आवश्यकताका ट्रेनिङहरू पनि हामीले दियौँ। अब जागिरी दिने भने रोजगार दिने भनेको अब प्रत्यक्ष रूपमा त्यसै रोजगार दिने कुरा भएन। अब कुन किसिमको आउँछ, अब लोकसेवाले अधिकतर रोजगार भनेको लोकसेवाले दिने कुरा हो। अब लोकसेवा दिनलाई चाहिँ हामी त्यो पक्षलाई तयार गर्दैछौँ।
सबैलाई नमस्कार। म कौशिला राणा, कैलाली कञ्चनपुरमा पहिलेदेखि बसोबास गर्दै आइराखेका राणा थारूहरू आदिवासीको रूपमा चिनिने हाम्रो सबैको मुद्दा भनेको सूचीकृतको मुद्दा हो। यो दर्ताको उसमा जाँदाखेरि थारूहरूसँग गाभिन्छ। चौधरी थारूहरू र राणा थारूमा हाम्रो जन्मदेखि मृत्युसम्म केही पनि मिल्दैन। तपाईँको लवाई खवाई, वेशभूषा, चालचलन सबै कुराहरू तपाईँको बसाइदेखि लिएर हरेक कुरामा फरक छ, तर उहाँसँग किन गाभ्नुहुन्छ? पहाडीहरू भनिसकेपछि थारू, मगर, राई, लिम्बू किन दर्ता हुन्छन्? तर हामी थारू भनेपछि त्यो थारूमा किन गाभिन्छौँ त? हाम्रो अलग्गै छुट्टै पहिचान चाहियो, सूचीकृत हुनुपर्छ भनेर मेरो माग हो।
हस्, धन्यवाद। हस्, मालामतीजीबाट यसको जवाफ लिनु पर्यो।
सूचीकृत एउटा पहिचानको लागि हामी सुरुदेखि पहिल्यैदेखि नै हामीले यो पहल गर्दै आयौँ। पहल गर्दै क्रममा म 2065 साल संविधान सभा सदस्य भएँ। सदस्य पश्चात राणा थारूको चाहिँ तपाईँको राणाहरूको कैलाली कञ्चनपुरको एउटा टिम गयो। 2069 साल जेठ 14 गते शान्ति मन्त्रालयमा हाम्रो मन्त्रीज्यूहरूसँग हाम्रो वार्ता पनि भयो। यसबारेमा अरू जाति जस्तै पहिचान तपाईँहरूले पनि पाउनुपर्छ भनेर उहाँहरूले हामीलाई भन्नुभयो, आश्वासन दिनुभयो। अहिलेसम्म पनि वार्ता भएको कुरा अरू अरूको कार्यान्वयन भयो, अनि चाहिँ राणा थारूहरूको राणाहरूको चाहिँ कार्यान्वयन किन भएन? यो सङ्घीय सरकारलाई म बीबीसी मिडिया मार्फत सङ्घीय सरकारलाई म चाहिँ सोध्न चाहन्छु। उहाँहरूले चाहिँ हाम्रो सूचीकृत गर्नुभएको छैन।
ल, दृष्टिविहीन एकजना हुनुहुन्छ, उहाँको लिइहालौँ त छोटोमा।
प्रश्न लिँदा ठिकै हुन्छ।
नमस्कार, मेरो नाम रूपा राई। म अपाङ्गता क्षेत्रबाट केही कुराहरू सोध्न चाहन्छु। यो प्रदेश नम्बर 7 का 9 जिल्लालाई ओगट्ने गरी सामाजिक विकास मन्त्रालयबाट चाहिँ 90 लाख रुपियाँ बजेट छुट्याइयो भन्ने कुरा हामीले थाहा पायौँ। र मुख्यमन्त्रीज्यूलाई मेरो प्रश्न म के गर्न चाहन्छु भने त्यस बजेटबाट 9 जिल्लाका रहेका अपाङ्गता भएको व्यक्तिहरूको सवालमा बजेट छुट्याइयो कि छुट्याएन, यदि छुट्याएको भए एक जिल्लालाई कति? र दोस्रो कुरा, अपाङ्गता भएको व्यक्तिहरूलाई निलो कार्डबाट रु 600 सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। यसलाई चाहिँ अब अहिले विधेयक बनिरहेको हुनाले यो अपाङ्गता भएको व्यक्तिहरूलाई उनीहरूको जीवन आधार बाँच्नको निम्ति केही सामाजिक सुरक्षा भत्ताहरू चाहिँ बढाइयोस् भन्ने मुख्यमन्त्रीज्यूसँग मैले अनुरोध राखेको छु।
सबैको पहुँच हुने गरी हामीले कार्यक्रम सञ्चालन गर्न खोजेको हो र त्यसमा अपाङ्ग सङ्घहरू छन्, विभिन्न सङ्गठनहरू पनि छन्, तिनीहरूसँग पनि छलफल गरेर कसरी अगाडि जान, कसरी सबै जिल्लाका अपाङ्गहरूलाई कसरी समेट्न सकिन्छ भन्ने कुरामा हामी सजग छौँ र त्यो आधारमा हामी जान्छौँ। र जहाँसम्ममा के अरे भत्ताको विषय छ, यो विषयमा पनि हामी अर्को वर्षको बजेटमा हामी छलफल चलाउँछौँ, कसरी हामी त्यसलाई व्यवस्थित गर्न सकिन्छ त्यो आधारमा हामी जान्छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। नृपजीबाट अब जवाफको अपेक्षा गर्छु मैले। अबको बाँकी कार्यकालमा तपाईँले गर्ने चाहिँ योजना के छन्?
शिक्षामा हामी चेन्ज गर्नेमा छौँ। खानेपानी, स्वास्थ्य, शिक्षाहरू र विकास, बाटोघाटोहरू र रोजगार, उद्यमशीलताका कुराहरूमा हामी बढीभन्दा बढी। र यहाँ अहिले हामीले पहिलो प्राथमिकतामा अहिले पनि हामीले दोस्रो बजेटमा चाहिँ कृषिमा, किनभने अन्यभन्दा कृषिमा हुन्छ भने कृषिमा चाहिँ हामीले ठुलो बजेटहरूको व्यवस्थापन गरेका छौँ। त्यो प्रक्रियामा हामी लागेका छौँ, उद्यमशीलतामा लागेका छौँ।
हुन्छ, मालामतीजीलाई फेरि प्रश्न, उहाँ स्थानीय र प्रदेश सरकारले अब के गर्नुपर्छ बाँकी कार्यकालमा?
समस्या अब जस्तै यहाँ बजेट छुट्याइन्छ, उद्यमको लागि जुन बजेट छुट्याउनु भएको छ, मैले पहिला पनि भने लक्षित वर्गमा त्यो बजेट जानुपर्छ उद्यमको लागि। र चाहिँ कृषिमा किसानहरूलाई चाहिँ सुरुमा खेती गर्दाखेरि मलको अभाव, बिउ बिजनको अभाव, प्रदेश सरकारको हैसियतले चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले जो हामीले मल ल्याउँछौँ बरेलीको नाकाबाट चाहिँ त्यसको लागि प्रदेश सरकार हाम्रा माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँले यो नाकाबाट ल्याउनुपर्छ भनेर सम्झौता गर्नुपर्छ, पहल गर्नुपर्छ। एक दोस्रो कुरा चाहिँ सिडको कुरा, बिउ बिजनको कुरा, त्यो पनि व्यवस्था हुनुपर्छ। हाम्रो प्रदेश सरकारले पनि त्यसको व्यवस्था गर्नुपर्छ।
मुख्यमन्त्रीज्यू, अब उहाँको जोड पनि कृषिमा रह्यो, त्यो सँगसँगै चाहिँ यहाँ सहभागी हुनुभएका 100 जना जतिले पनि प्रदेश सरकारबाट धेरै अपेक्षा राख्नुभएको रहेछ, अब के गर्ने?
अब हामीले प्रदेश सरकारको तर्फबाट कृषि, पर्यटन र जलस्रोत र जडीबुटीलाई प्रायोरिटीको रूपबाट लिएका छौँ हामीले। र हामीसँग रहेको भूगोल जो छ, मुख्यतः तराई पहाड हिमालको जो भूगोल छ र यो सबभन्दा कृषिको लागि राम्रो भूगोल भएको कारणले पनि कृषिलाई हामीले प्रायोरिटीको रूपबाट नै राखेका छौँ। र यसको लागि कृषि उद्योगको रूपबाट हुन्छ कि व्यक्तिगत रूपबाट हुन्छ कि समूहगत रूपबाट हुन्छ कि कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हामी अगाडि बढिराखेका छौँ। र हामी अर्को अब ल्याउने बजेटमा हामीले एकीकृत कृषि कार्यक्रम अगाडि सार्दैछौँ।
अरू सहभागीले उठाउनु भएको प्रश्नहरूमा चाहिँ
त्यो भनेको के हो भने एउटा कुनै गाउँमा सबै किसानहरूका साझा खेतहरू हुन्छन्, सबै ठाउँमा सबै त्यो गाउँभरिका मान्छेका खेतहरू एउटै ठाउँमा हुन्छन्।
त्यो खेतहरूमा चाहिने सिँचाइ, त्यो खेतमा चाहिने माटो जाँच, त्यो खेतमा चाहिने बिउ बिजनको कुराहरू, त्यो खेतमा चाहिने मलको कुराहरू, त्यहाँबाट उत्पादन हुने कुरा यदि उनीहरूले बजारसम्म ल्याउन चाहन्छन् भने त्यहाँ सडकको कुराहरू, यी सबै कुराहरू एउटै एकद्वारी प्रणालीबाट सुरु गर्ने भनेर हामीले त्यो कार्यक्रम अर्को वर्षको कार्यक्रममा अगाडि सार्दैछौँ। त्यो भनेको के हो भने एउटा किसानले सिँचाइको माग गर्दाखेरि एउटा मन्त्रालयमा धाउनुपर्छ, कृषिको माग गर्दाखेरि माटो जाँच अथवा बिउ बिजनको माग गर्दाखेरि अर्को मन्त्रालयमा धाउनुपर्छ, सडकको माग गर्दाखेरि अर्को मन्त्रालयमा धाउनुपर्छ। त्यसकारणले त्यसलाई एकीकृत रूपबाट अगाडि सार्नुपर्छ भनेर हामीले सारिराखेका छौँ। एउटा कुरा यो प्रश्न म गर्न चाहन्छु। र यो सँगसँगै ऊर्जाको कुरा जहाँसम्म छ, अब हाम्रो प्रदेश सबभन्दा धेरै जलस्रोत भएको प्रदेशमध्येको हो। त्यसकारण यहाँ रहेका ठुला योजनाहरू पश्चिम सेती, पञ्चेश्वर लगायतका योजनाहरू पनि छन् जो कि सङ्घीय सरकार मार्फत नै हुने हो, हाम्रो मार्फत हुन सक्ने परिस्थिति छैन। र हाम्रो एउटा जोर र सङ्घीय सरकारसँग एउटा हाम्रो दबाब पनि के हो भने कमसेकम पश्चिम सेती तत्काल सुरु हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ। र यो सँगसँगै फेरि साना योजनाहरू जो प्रदेशले आफै गर्न सक्छ, स्थानीय तह, प्रदेश र आम जनतालाई सहभागिता गराएर साना योजनाहरू पनि हामी छनौट गरेर अगाडि बढ्ने पक्षमा छौँ। पर्यटनको रूपबाट त्यही छ। एउटा यो विषयमा हाम्रो प्रायोरिटी त्यो आधारमा हामी अगाडि जान चाहन्छौँ।
हवस्, आजको बहस म यहीँ टुङ्ग्याउँछु। यो बहस तपाईँ हाम्रो सामाजिक सञ्जालहरूमा पनि जारी राख्न सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम, फेसबुक, ट्विटर र युट्युबमा हामीलाई बीबीसी साझा सवाल लेखेर भेट्टाउन सक्नुहुन्छ। तपाईँ हामीलाई कार्यक्रमको प्रतिक्रियाबारे चिठी पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी हामीलाई इमेल पनि पठाउन सक्नुहुन्छ। इमेल पठाउने हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। आजको बहसमा सहभागी भइदिनु भएकोमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, त्यसै गरी सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा राजपा नेता मालामती देवी राणा अनि त्यसै गरी धनगढी उपमहानगरपालिकाका मेयर नृप ओडलाई पनि धेरै धन्यवाद र कार्यक्रममा सहभागी हुने दर्शक र श्रोतालाई पनि धेरै धन्यवाद। आजको साझा सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।